दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। सदाझैँ आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, सडक विभागले मिन भवनमा आधुनिक र व्यवस्थित नयाँ भवन निर्माणको काम अघि बढाएको छ। एकीकृत रूपमा सेवा दिने उद्देश्यले मिन भवनमा नयाँ भवन निर्माणको काम अघि बढाइएको हो। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको थप एक रिपोर्ट।
सडक विभागको नयाँ भवन निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। मिन भवन स्थित हेभी इक्विपमेन्ट कार्यालय परिसरको 5.5 रोपनी क्षेत्रफलमा विभागको भवन निर्माणको काम अघि बढेको हो। निर्माण स्थलमा रहेका सामग्री हटाउन एक वर्ष समय लागे पनि हाल कामले गति लिएको छ। सडक डिभिजन कार्यालयले साइटमा रहेका निर्माण सामग्रीको व्यवस्थापन गरेसँगै काम धमाधम भइरहेको छ। विभाग अन्तर्गतका महाशाखा र शाखा र आयोजनाहरूलाई एउटै भवनमा ल्याएर सेवा दिने उद्देश्यले विभागले मिन भवनमा नयाँ कार्यालय भवन निर्माण गर्ने निर्णय गरेको थियो। सोही बमोजिम हाल फाउन्डेसन निर्माणको काम भइरहेको छ। ठेक्का सम्झौता भएर पनि निर्माणस्थलमा साइट क्लियर हुन केही समय लागे पनि अहिले कामले गति लिएको सडक डिभिजन कार्यालय काठमाडौँका डिभिजन प्रमुख नारायण दत्त भण्डारी बताउनुहुन्छ।
यो चाहिँ बेसमेन्ट सहितको 7 तले बिल्डिङ हो। यसको कुल लागत भनेको चाहिँ 80 करोड हो, इस्टिमेट 80 करोड हो। 80 करोड भइसकेपछि यसमा चाहिँ अर्थ मन्त्रालयसँग एउटा के सहमति भएको छ भने अर्थ मन्त्रालयले 50% केन्द्रीय बजेट दिने र 50% खर्च चाहिँ सडक विभाग अन्तर्गतका डिभिजन कार्यालय, योजना कार्यालयहरूबाट आउने कन्टिन्जेन्सीबाट बिहोर्ने गरी यसको चाहिँ सम्झौता भएको छ। त्यो अनुसारले चाहिँ 79 साल पुसमा सम्झौता भएको हो। र यसमा अलिकति के भयो भने त्यो निर्माण कार्य सुरु किन भएन करिब करिब एक वर्षसम्म भन्ने कुरामा चाहिँ त्यहाँ साइट क्लियर भएको रहेनछ। र साइट क्लियर त्यहाँ चाहिँ कस्तो रहेछ भने त्यो कलङ्कीको पुलमा भएको त्यो ट्रसहरू पनि त्यहीँ ल्याएर राखिएको, त्यसपछि जाइका र सिँचाइका गाडीहरू पनि पुरै पुराना गाडीहरू ल्याएर त्यहीँ राखिएको, त्यसपछि बाटाहरूमा भएका कङ्क्रिटका जर्सी ब्यारियरहरू, कर्ब स्टोनहरू, ती सबै कुराहरू त्यहाँ ल्याएर राखिएको, पुराना गाडी खतरा गाडीहरू त्यहीँ राखिएको र कहीँ भत्केर फालिएका ती डेब्रिजहरू पनि सबै त्यहाँ ल्याएको भएर त्यहाँ चाहिँ एकदमै गाह्रो भएर त्यो चाहिँ त्यतिकै अड्किराखेर छ। अनि त्यसपछि हामी आइसकेपछि हामीले चाहिँ एउटा सहमति गऱ्यौँ त्यहाँ, ल यो जसरी नै काम गर्नुपर्ने भयो, त्यसैले गर्दा गरौँ भनेर भवन के अरे हेभी इक्विपमेन्ट डिभिजनको डी साहबसँग सहमति गरेपछि ल गर्ने भनेर। त्यहाँसम्म के छ भने केही संरचनाहरू भत्काउनु पर्ने पनि छन्। पहिला चाहिँ संरचनाहरू भत्काउनु पर्ने, जस्तै त्यहाँ स्टोरहरू थिए होइन, फ्युलका स्टोरहरू थिए, त्यसपछि त्यो ठुलो ट्रस पनि भत्काउनु पर्ने त्यो साइडलाई पुर्याउनलाई, त्यो भत्काउनलाई त्यसलाई फेरि थप के गर्नु पऱ्यो, त्यसलाई सार्न त फेरि अर्को संरचना बनाउनु पऱ्यो। ती बनाउनलाई हामीलाई करिब करिब 2-3 महिना लागेर त हामीले त्यसलाई चाहिँ धेरै नै परिश्रम गरेर अहिले चाहिँ काम थाल्ने सुरु भइसकेको छ। हामीले चाहिँ त्यहाँ 2 जना इन्जिनियर, 4 जना सब इन्जिनियर डेडिकेटेड त्यहीँ खटाएका छौँ होइन, सुपरभाइजरहरू पनि खटाएका छौँ, कन्सल्ट्यान्ट छ, कन्ट्र्याक्टले गरिरहेको छ, हामीले गर्ने सबै सहयोग गरिरहेका छौँ। अब साइट क्लियरिङको बेला भएको अलि ढिलाइले गर्दा केही समय बढ्न सक्छ, तर अब हामीले चाहिँ त्यसलाई कभर गर्ने गरी अहिले चाहिँ निर्माण व्यवसायलाई के भनेको छ भने रातको सिफ्टमा अथवा 2 सिफ्ट गरेर काम गर्नु भनेर रिक्वेस्ट गरेका छौँ। उसले त्यो अनुसार काम अलि अगाडि बढाएको छ, त्यसैले गर्दा केही समय ढिलो होला अहिलेको स्थिति हेर्दा, नत्र भने हाम्रो 82को पुसमा छ, धेरै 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 ढिलो पुरै ल्याङ्गरिङ चाहिँ हुँदैन, त्यो हाम्रो समयमै सिद्धिन्छ।
भवन निर्माण अन्तर्गत हाल 15% काम सम्पन्न भएको छ। अन्डरग्राउन्ड सहितको 7 तले भवन निकै आधुनिक र सुविधा सम्पन्न रूपमा डिजाइन गरिएको छ। भवनमा नयाँ प्रविधिको प्रयोग गरेर निर्माण भइरहेको छ। भवनको डिजाइन निकै आकर्षक ढङ्गले गरिएको छ। भवनको डिजाइन ए not ITCO homeland जेबीले गरेको हो। डिजाइनसँगै भवन निर्माणको सुपरभिजनको जिम्मेवारी पनि सोही परामर्शदाताले पाएको छ।
एज ए कन्सल्ट्यान्ट चाहिँ हाम्रो चाहिँ काम चाहिँ क्वालिटी एसुरेन्स र क्वालिटी कन्ट्रोल हो। अनि त्यसपछि चाहिँ सुपरभिजनको कामहरू पनि हाम्रो साथसाथै भइरहेछ। हामी चाहिँ दुईजना छौँ कन्सल्ट्यान्ट। अनि विशेष गरी अब हामी चाहिँ अब कुनै मेटेरियल आयो भने त्यसको चाहिँ ल्याब टेस्टदेखि लिएर सबै भेरिफाई गर्छौँ होइन। सुरुमा चाहिँ सबमिटल कन्ट्र्याक्टरहरूले चाहिँ सबमिटलहरू पठाउनुहुन्छ मेटेरियलको चाहिँ, अनि त्यो चाहिँ त्यसको आधार चाहिँ के छ, स्पेसिफिकेसनहरू अनुसार चाहिँ हामीले चेक गर्छौँ, भेरिफाई गर्छौँ। त्यसपछि चाहिँ अनसाइटमा चाहिँ हाम्रो ल्याब पनि छ, ल्याब टेस्टहरू सबै गर्छौँ। अनि साथै हामी चाहिँ सुपरभिजन चाहिँ के कस्तो छ भन्ने चाहिँ अब बिल्डिङको चाहिँ सबै गर्छौँ हामी चाहिँ।
हाल भवन निर्माण अन्तर्गत 301वटा पाइल राख्ने काम सम्पन्न गरेर ऱ्याफ्ट ढलानको काम भइरहेको छ। 3वटा ब्लकमध्ये 2वटा ब्लकको ऱ्याफ्ट ढलानको काम सम्पन्न भइसकेको छ भने भवन परिसरमा सेरवाल निर्माण र पिलर उठाउने काम पनि एकसाथ अघि बढेको छ। भवनलाई गुणस्तरीय ढंगले सम्पन्न गर्नका लागि डिभिजन कार्यालय, परामर्शदाता र निर्माण व्यवसायीबाट खटिएका इन्जिनियरहरूले नियमित रूपमा भवनको सुपरभिजन गर्दै आइरहेका छन्।
यो अहिले सडक विभागको केन्द्रीय भवन निर्माण चाहिँ हाम्रो हेभी इक्विपमेन्ट डिभिजन काठमाडौँ अन्तर्गतको त्यसको प्राङ्गणमा चाहिँ भइराखेको छ। यसमा चाहिँ हाम्रो डिजाइन प्लस सुपरभिजन कन्सल्ट्यान्ट सहितको कन्स्ट्रक्सनको काम अगाडि बढिराखेको छ। अरू नर्मल ठेक्काहरूमा सुपरभिजन काम नभए नि, कन्सल्ट्यान्ट नभए नि, तर यसमा चाहिँ सडक विभाग अन्तर्गत बन्ने बिल्डिङमा कन्सल्ट्यान्टले मोनिटरिङ गर्ने र त्यही कन्सल्ट्यान्टले सुरुमा डिजाइन गरेको रिपोर्ट उसैले इम्प्लिमेन्ट गर्ने गरी कन्ट्र्याक्टर, कन्सल्ट्यान्ट र क्लाइन्ट तिनजना चाहिँ पार्टीहरू मिलेर कन्स्ट्रक्सन काम अगाडि बढिरहेको छ। र अहिले चाहिँ यसको लगभग बेसमेन्टको कामहरू भइराखेको छ। तिनवटा कम्पार्टमेन्ट भनौँ, बिल्डिङ भनौँ, एबिसी तिनवटा ब्लक छन् त्यसमा। त्यसमध्ये दुईवटा कम्प्लिट भइसकेको छ भने तेस्रो ब्लकको अहिले हामी फाउन्डेसनमा छौँ। विशेष गरी कन्ट्र्याक्टर नै सबै कुराको लायबल भए पनि यसमा चाहिँ कन्सल्ट्यान्टले सानातिना प्रब्लमहरू अफिसमा आउनै पर्दैन, सबै जिम्मेवारी कन्सल्ट्यान्ट नै रहन्छ, त्यसरी एग्रिमेन्ट गरिएको छ।
भवनलाई गुणस्तरीय रूपमा सम्पन्न गर्नका लागि निर्माण व्यवसायीले निर्माणस्थलमै ल्याब स्थापना गरेर निर्माणमा प्रयोग हुने निर्माण सामग्रीहरूको नियमित रूपमा परीक्षण गर्ने गरेको छ। गुणस्तर परीक्षण गरेर मात्र परामर्शदाताले थप काम अघि बढाउन दिने गरेको छ। भवन निर्माणको जिम्मेवारी कविन्द्र क्रिस जेबीले 57 करोड 60 लाख रुपैयाँमा लिएको छ। डिभिजन सडक कार्यालय र निर्माण कम्पनी बीच 2079 पुस 14मा 2082 पुस 13 भित्र सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। साइट उपलब्ध भएसँगै कामलाई अघि बढाएको निर्माण व्यवसायीले सम्झौताभित्र नै काम सम्पन्न गर्ने लक्ष्य लिएको छ। सडक डिभिजन कार्यालयले निर्धारित समयमा नै सम्पन्न गर्नका लागि 2 सिफ्टमा काम गर्न निर्देशन समेत दिएको छ। निर्माण व्यवसायीले आवश्यक स्रोत र साधनको प्रयोग मार्फत सम्झौता अवधिभित्र नै काम सम्पन्न गर्ने कार्यतालिका बनाएको निर्माण व्यवसायीका प्रोजेक्ट म्यानेजर सुभाष खनाल बताउनुहुन्छ।
खास गरी अब अगाडिको हामीलाई साइट क्लियरेन्सको काम अलिकति ढिलाइ भए तापनि पछि अब हामीले काम जुन साइट क्लियरेन्स भइसकेपछि हामीले साइट पाएदेखि अहिले आजको दिनसम्म हामीले बिहान 6 बजीदेखि बेलुकाको हामीले 9देखि 9:30सम्मको टाइमलाई चाहिँ 100% युटिलाइज गरेर काम गराइरहेका छौँ। राम्रोसँग भन्नुपर्दाखेरि अब जुन साइट पाइसकेपछिकोदेखि अहिलेसम्मको टाइम ड्युरेसनमा हामीले जति काम पहिलाको सेड्युल अनुसार जति गर्नुपर्ने थियो त्यसको डबल गरेर काम गरिरहेछौँ हामीले सर। अब यही रफ्तारमा काम गर्दै जाँदाखेरि हामीले असार मसान्तसम्म लगभग लगभग 40% काम कम्प्लिट गर्ने हाम्रो उद्देश्य छ सर। सकेसम्म अब सबै समयले, पैसाले, सबै पूर्वाधारले हामीलाई साथ दियो भने हामीले यो समय अवधिभित्र हामी जसरी पनि सक्ने प्रयत्नमा छौँ सर हामी।
2072 सालको भूकम्पले बबरमहल स्थित विभागको भवन चर्किएपछि कार्यालय चाकुपाट सारिएको थियो। सोही बेला नै विभागले मिन भवनमा नयाँ भवन निर्माणको अवधारणा अघि सारेको थियो।
अब अहिले के छ भने कतिपय कार्यालयहरूलाई स्पेस सडक विभागको संरचना धेरै ठुलो छ होइन, धेरै ठुलो छ। त्यसलाई चाहिँ अहिले भएका कतिपय कार्यालयहरू भाडामा बसिरहेका छन् र कतिपय चाहिने जति स्पेस नभएर कन्जस्टेड भएको छ। त्यसैले गर्दाखेरि ती सबै कुराहरूलाई अलि सहजता बनाउन अफिसलाई चाहिँ अफिस फ्रेन्डली इन्भाइरोमेन्ट हुनको लागि यसले चाहिँ मद्दत पुग्छ। र यो 7 तले बिल्डिङ छ, यो एउटा सडक विभागको एउटा चाहिँ साखको रूपमा पनि देखिन सक्छ, राम्रो पनि छ, राम्रो छ र अत्याधुनिक पनि हुने हुनाले सडक विभागको बिल्डिङलाई चाहिँ यसले निकै टिपा, हाम्रो काम कारबाहीलाई देखेर मनोविज्ञानलाई पनि यसले चाहिँ टिपा बनाउँछ।
चाकुपाटबाट हाल पुनः पुरानै संरचनालाई रेट्रोफिट गरिएपछि कार्यालय बबरमहलमै सारिएको छ।
बबरमहलमा अझै पनि विभाग मातहतका शाखा, महाशाखा र आयोजना कार्यालयलाई ठाउँको अभाव भएपछि मिन भवनमा नयाँ कार्यालय निर्माण गरिएको हो।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।